के भएको छ यसको खुट्टामा, के भएको छ म हेर्छु एकैछिन बस्नु त। खोइ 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 के काटिस् के राखिस् हो ल रोक त रोक। ऊ त्यहीँ दुख्यो त्यसले, केही न केही भए त्यसले, केही न केही भए कसरी भए।
बिजातिले मकै फलिसकेको छ साथीहरू। यहाँ हेर्नुहोस्, एउटा कोसो दुईटा, एउटा दुईटा कोसो हालिसकेको छ यसले। सबै सकियो काम।
काम सकिनुभन्दा पनि काम आज अहिलेसम्मको सबसे बेहतरिन काम, सबसे राम्रो काम र सबसे मेहनतिलो काम आजै भयो होला, नभए अहिलेसम्म केही पनि भएको थिएन।
ह्यान्डसम देखेन त, हिरो देखेन त। आज म बाल काटेर टक्क लाएर बुढी माउले, एउटा बुढी आमा हुनुहुन्थ्यो यहाँ नजिकै कुखुरा फार्मको, अनि 200मा दिनु भनेको 200मा मान्दै मानेनन्, मान्दै मानेनन्, 220 भन्दा कम हुँदैन भने 20 रुपियाँ पनि छोडेनन्। खतरा देखियो त यार, कपाल काटेर त हिरो भयो त। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। नयाँ मोबाइलबाट नयाँ भिडियो खिच्दैछु साथीहरू। आज चाहिँ अब टक्क कपाल पनि काटिदिउँ भनेर चाहिँ म चाहिँ अब भत्केपाटी जाँदैछु साथीहरू होइन। टक्क भत्केपाटी गएर आउँछु कपाल काटेर। अनि घाममा चाहिँ फेरि नराम्रो आउने रहेछ क्या, यो मोबाइलको पनि समस्या यस्तै छ, घामले गर्दा राम्रो नआउने रहेछ। ल अब गएर म कपाल काटेर आउँछु होइन, त्यसपछि बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला है त साथीहरू। नयाँ मोबाइलबाट टक्क नयाँ भिडियो बनाउँदैछु म, टिकटक पनि बनाउनुपर्छ, कपाल सपाल काटेर टक्क हिरो बनेर होइन। अब चाहिँ म जान्छु, त्यसपछि बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला। खतरा देखियो त यार, कपाल काटेर त हिरो भयो त। कपाल काटेर आयो अनि अब टक्क यहाँ धारामा चाहिँ टाउको धोइदिनु पऱ्यो साथीहरू होइन। कस्तो देख्यो, ह्यान्डसम देख्यो त यार। म त टाउको कपाल काटेर खतरा ह्यान्डसम भएछु त। अब टक्क कपाल धुन्छु यहाँ धारामा, अनि त्यसपछि बाँकी देखाउँछु, बाँकी हेर्दै गर्नु होला है त। साथीहरू कपाल सपाल काटेर पनि टक्क नुहाएर पनि आइयो नि त। अब धुलो हुन्छ, फेरि धुलो, अब बाइक आउँछ, गाडी आउँछ, गाडी आएपछि धुलो हुन्छ होइन, धुलो बजे ज्याउ हुन्छ। टक्क समोसा ल्याएछ, अब समोसा खाने हो मस्तले घाममा बसेर मस्त चिल पारामा साथीहरू होइन। यस्तै छ। ल बाँकी देखाउने छु, बाँकी हेर्दै गर्नु होला। टक्क पारा हामी हिँड्दैछौँ। भत्कापाटी गयो, भत्कापाटी गएर त्यहाँबाट कपाल काटेर कुटो बनाउनु गएको, कुटो बनाएको त रहेछ, मान्छे फेरि उता गएछ खाना खान। आज हामीले फेरि बिहानै खाना खाएर यसो कति बस्ने यसो हिँडौँ भनेर चाहिँ गयो, कपाल सपाल काटियो, खाजा टक्क ल्याएर आइयो। आज टक्क पारेर बाँकी देखाउने चाहिँ बाँकी हेर्दै गर्नु होला है त। ल त साथीहरू, हाम्रो चाहिँ यहाँ बारी गोड्ने कार्यक्रम भइरहेछ होइन। आज बालसाल काटियो, अनि त्यसपछि टक्क अब हिरो बनेर टक्क बारी गोडिदिउँ भनेर चाहिँ गोडियो, नयाँ कुटो ल्याएर आइयो। यहाँ मात्र होइन साथीहरू होइन, यहाँ आउनुहोस्, अब तपाईँहरूलाई यहाँ पनि देखाउँछौँ। यहाँ हेर्नुहोस्, ह्यान्डसम देखेन त, हिरो देखेन त। आज म बाल काटेर टक्क लाएर। ल अब आउनुहोस्, यहाँ गोडियो हेर्नुहोस् है, यहाँ गोडियो मस्तको यो चाहिँ बर्काउली हो है साथीहरू, बर्काउली सागहरू छ, साग त्यति राम्रो भएन बर्काउली। अनि यहाँ पनि गोडियो है, यो चाहिँ काउली हो। अनि मटरहरू फल्दैछ साथीहरू। अनि त्यसपछि भनेको हाम्रो यहाँ धनियाँ देख्न सक्नुहुन्छ, धनियाँ उम्रिँदैछ र ऊ त्यहाँ लसुन चाहिँ उम्रिसकेको छ साथीहरू है, देख्न सक्नुहुन्छ। अनि केराउहरू मजाले फलिसकेको छ। अनि धनियाँ, यो धनियाँ भनेको यति खाइयो यति खाइयो यति खाइयो जिन्दगीमा, अहिले पनि सकिया छैन, जति खायो त्यति फक्राउँदै मस्तको राम्रो ठुलो हुँदै गइरहेछ। र अर्को कुरो भनेको हाम्रो मकै फलिसकेको छ साथीहरू। यहाँ हेर्नुहोस्, एउटा कोसो दुईटा, एउटा दुईटा कोसो हालिसकेको छ यसले पनि एउटा कोसो हालिसकेको छ साथीहरू होइन। अब अर्को हाल्नेवाला छ, त्यो फुलिसकेको छ।
यस्तै छ साथीहरू, मस्तको मस्तको मस्त मस्त भइरहेछ साथीहरू होइन। अनि त्यसपछि यहाँ आउनुहोस्, अब फाइनल भनेको यो चाहिँ हाम्रो लसुन यहाँ लगाएको छ, यो पनि उम्रिँदैछ साथीहरू है। उता चाहिँ त्यहाँ प्याज लगाइदियो, यता चाहिँ हामीले लसुन लगाइदियो है। हिजो चाहिँ मजाले चारियो। अनि यो भनेको चाहिँ अर्ग्यानिक कुखुराको मल हो साथीहरू है। यो मल चाहिँ 220 रुपियाँ। बुढी माउले, एउटा बुढी आमा हुनुहुन्थ्यो यहाँ नजिकै कुखुरा फार्मको, अनि 200मा दिनु भनेको 200मा मान्दै मानेनन्, मान्दै मानेनन्, 220 भन्दा कम हुँदैन भने 20 रुपियाँ पनि छोडेनन्। ल ठिकै छ त होस् भनेर 220 रुपियाँ हालेर यो मल ल्याइयो साथीहरू। अब यहाँ चाहिँ मजाले छर्ने हो, अनि त्यहाँ गोड्न बाँकी छ, गोडेपछि पानी हालिदिने, पानी हालेपछि त्यसपछि मस्तको हुन्छ। तर यहाँबाट चाहिँ यत्रो भयो साथीहरू होइन, हामीले यहाँबाट चाहिँ जे फल्छ यहीँ मजाले खाएका छौँ। अहिलेसम्म हामीले किनेर चाहिँ खाएको छैनौँ। गोलभेडा फल्यो, गोलभेडा पनि हामीले महिनौ खायौँ है। कति ठाउँ बाँडियो, कति साथीभाइहरूले लगे, कति खाइयो होइन, त्यो पनि मन भरुन्जेल खाइयो। त्यसपछि हामीले खाएको भनेको धनियाँ, धनियाँ पनि खाइयो, लसुन पनि खाइयो। अझ यहाँ गोलभेडा यहाँ देख्न सक्नुहुन्छ, यहाँ पाकिरहेछन्। यो खाना हामीले भ्याएको छैनौँ है। तर अहिले के भयो, शीतले हो कि के हो, ओइलायो साथीहरू, त्यही पनि फल्दैछ। गोलभेडा त कति खाइयो खाइयो, अब चाहिँ केराउ चाहिँ कति खाइन्छ त्यो हेरौँला। त्यसपछि काउली खाइन्छ, परकाउली खाइन्छ, बन्दा खाइन्छ, धनियाँ खाइन्छ, लसुन खाइन्छ, के के खाइन्छ खाइन्छ साथीहरू। मकै फल्दैछ, मकै झन् खाइन्छ पोलेर उसिनेर। यस्तै छ साथीहरू, मजा आनन्दको मजा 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 मजा, कस्तो मजा मजा, मस्त मजा आउँछ। यिनीहरूले लसुन उमार्दै मात्र छन् भन्नुहोला। अर्को चाहिँ खाने लायकको लसुन चाहिँ तपाईँहरूलाई म यता देखाउँछु साथीहरू। के छैन हामीसँग भन्नु, दाउरा हेर्नुहोस्, सेलरोटी खानलाई सेलरोटी खान जस्तो दाउरा छ, सेलरोटी पकाउने जस्तो दाउरा यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो यो चाहिँ खाने लायक चाहिँ लसुन भइसकेको छ, तर हामीले यसको उद्घाटन चाहिँ गरेका छैनौँ साथीहरू है। अब कहिले उद्घाटन हुन्छ, के ल्याएर चाहिँ उद्घाटन हुन्छ भन्ने कुरो हो। अनि यो खुर्सानी लगाएको, यो खुर्सानी भएन साथीहरू, अब बेमौसममा लगाइएछ सायद, त्यही हो। यस्तै छ साथीहरू होइन। अब यो दाउराको चाहिँ एक दिन सेलरोटी पकाएर खानुपर्छ। अनि खसीको मासु ल्याएर टक्क यो लसुनलाई उ गरेर उद्घाटन गर्नुपर्छ। यी गोलभेडा त अझ यहाँ पनि छ, कति छ छ, अब के भन्ने साथीहरू, यस्तै हो। अनि त्यसपछि हाम्रो प्याज छ, यी यहाँ कत्रो भइसक्यो प्याज, प्याज हेर्नुहोस्, प्याज पनि यत्रो भइसक्यो साथीहरू। अब यो कुन बेला खाने हुन्छ, यसलाई पनि कुन बेला उद्घाटन गर्ने भन्ने कुरो त्यो थाहा छैन साथीहरू। यस्तै हो होइन, बाँकी देखाउने चाहिँ हेर्दै गर्नु होला। अब हाम्रो सब काम सकेर यहाँ चारेर मल हालेर गोडेर होइन सब गरेर सकेर फ्रेस भएर बसिए। अन्त दाजु सबै सकियो काम?
काम सकिनुभन्दा पनि काम आज अहिलेसम्मको सबसे बेहतरिन काम, सबसे राम्रो काम र सबसे मेहनतिलो काम आजै भयो होला, नभए अहिलेसम्म केही पनि भएको थिएन। यहाँ हेर्नु यत्रो लसुन छ होइन, यहाँ पुरै उम्रिसकेको छ है। अलि अलिकति देख्नुहुन्न होला थोरै, तर किनकि अब एक हप्तामा चाहिँ पुरै टुसा देखिन्छ, तर अहिले अलि थोरै दिन भएको भएर अलि देखिया होइन। सबै यहाँ मल हालियो, अनि त्यसपछि पुरै उता छेउमा चाहिँ प्याज छ, उता छेउमा प्याज, अनि त्यसपछि यता चाहिँ लसुन छ। अनि यो ब्रोकाउली पनि यति राम्रो भएको छ, यसमा पनि सबै मल हालियो। आज अलि पानीको अपुग भयो, थोरै अपुग भयो। अनि त्यसपछि यतातिर यो बन्दा, अब यो मटरको त अब कति धेरै कुरो गर्नु, यही बोरा हो, चारोको बोरा हो, 220 रुपियाँको एक बोरा आएको थियो। अनि अलि 200मा दिनु भनेको मान्नु भएन। अनि यतातिर छ है हेर्नु है। अनि यो लसुन चाहिँ अलिकति लगभग लगभग भइसकेको छ, टुसा पुरै देखिसकेको छ, मतलब उम्रिनु उम्रिसकेको छ, अब नउम्रिनु त्यति नै हो, सकिन्छ। अनि यो धनियाँ, अनि यो नयाँ धनियाँ, सबै काम गरी, तर आजको सबसे महत्त्वपूर्ण काम गरिएको छ। बहुत बहुत शुक्रिया, बहुत बहुत धन्यवाद। हेर्नु होला यसलाई के भएको छ, यसको खुट्टामा के भएको छ म हेर्छु, एकैछिन बस्नु त। खोइ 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 के काटिस्, के राखिस्, कस्तो दौडेको दौडी, रोक्न, दौडेको दौडी दौडेको दौडी गरिरहेको छ यहाँ। के भयो त्यसको खुट्टामा? को त सर त बिजे छैन। कहाँनिर? यहीँ हो। खै खै खै, रक हेर्छु। अनि कहाँ कहाँ जाने हो त, कहाँ कहाँ? केही त छैन त फेरि। तर यहीँ चाटिरहेको, जहाँ कुकुरले चाट्छ फेरि त्यहीँ उसको घाउ हुन्छ क्या फेरि। यो कुरो चाहिँ सबैले कुकुर पार्नेहरूलाई याद पनि होला। रोक त रोक, ऊ त्यहीँ दुख्यो त्यसले, केही न केही भए त्यसलाई, केही न केही भए, कसरी भाग्यो त्यसले, भागिसक्यो छैन त।
बिजा त्यसले
कालो।
यता आइके कालु छैन दादा। खै के बिजाउँछ बिजाउँछ कालीले, कहाँ कहाँ जान्छ जान्छ। ल यस्तै हो साथीहरू, आजको काम सबै गोडमेड गरेर मल हालेर पानी चारेर गरेर सबै सकेर चाहिँ सकियो होइन, आजलाई काम सकियो। र यति भन्दैलाई आजलाई चाहिँ बिदा हुन्छु, फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ। ओके बाई बाई साथीहरू। कपाल काटे हो नि त आज, त्यही भएर। Okay bye bye.